सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। आज चाहिँ अ र एन आर्टिकल कुनमा लाग्छ लाग्दैन भन्ने कुराको भिडियो बनाउँदैछौँ। एइआइओयु, एइआइओयु आयो भने चाहिँ एन हुन्छ साथीहरू। अब फ्रेन्ड, एफआरआइइएनडी फ्रेन्ड छ यहाँनिर। फ्रेन्डको सुरुमा हेर्नुहोस् के छ? फ्रेन्डको सुरुमा एफ छ। एफ भवेल लेटर हो?
होइन।
होइन, होइन भने के हुन्छ?
अ।
अ हुन्छ। अब यहाँ हेर्ने, युएनसिएलई अङ्कल, अङ्कलको
अङ्कलको
अगाडि हेर्ने, अगाडि के छ?
You.
You छ। यो अगाडि यु छ। अब यु चाहिँ के हो? भवेल साउन्ड हो कि होइन?
हो, त्यही भएर।
त्यही भएर
एएन।
एन हुन्छ। Very good. अनि यो सिएटी क्याट, क्याट माने बिरालो। अब यसमा के हुन्छ?
अ भने अगाडिमा भवेल लेटर छैन, त्यही भएर अ।
हो, यहाँ भवेल लेटर छ त?
छैन, त्यही भएर अ लाग्छ।
छैन। गुड। अनि यहाँ हेर्ने अब एङ्ग्री क्याट, एङ्ग्री क्याटमा के हुन्छ?
एङ्ग्री क्याट भने रिसाएको बिरालो, त्यही भएर यहाँ एएन लाग्छ, अगाडि भवेल लेटर छ।
हो, अगाडि भवेल लेटर छ, त्यही भएर एन। अब यो ह्याप्पी म्यान, यसमा
ह्याप्पी म्यान भने खुसी भएको मान्छे।
हो, अनि
त्यसलाई लास्टमा खुसी भएको मान्छेलाई मानिस पनि भनिन्छ।
हो, मान्छे आयो म्यान। अब केही गरी ह्याप्पी मात्रै भए भए केही हुँदैन, होइन?
मात्रै भए भए केही हुँदैन थियो। यहाँ
म्यान पनि आयो, अनि के हुन्छ भन नि त पहिला?
अ।
एउटा खुसी मान्छे भने है, ह्याप्पी म्यान भनेको
एउटा खुसी मान्छे।
ए, अ आएपछि एउटा भन्ने जनायो। बनाना भनेको केरा।
केरा।
होइन त?
केरामा अगाडि भवेल लेटर छैन, त्यही भएर यहाँ हुन्छ।
के हुन्छ? अ, होइन त?
अ।
अ हुन्छ। साथीहरू, इङ्ग्लिसमा चाहिँ केरा मात्र भनिँदैन कि एउटा भनेर जनाउँछ, एउटा केरा। नेपालीमा चाहिँ केरा मात्र भनिनु भयो, इङ्ग्लिसमा एउटा छ भने अ कि एन लगाउनु पर्छ। अब के छ? अङ्कल। के छ अरे? अङ्कल। ल भन, यसको के हुन्छ?
माथि नै हामीले सिकेका थियौँ, त्यही भएर।
हो, सेम हो। यो चाहिँ झुक्काउन राखेको, साथीहरू झुक्किनु भयो होला। के हुन्छ? एइआइओयु हो कि होइन?
हो।
यु हामीले भनेका थियौँ एइआइओयु।
You.
You छ भनेपछि के हुन्छ?
आएकोमा भइसकेपछि AN.
AN N.
An.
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 ल, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हस्, केही भन्नु छ? ल छिटो भन्नु ल।
My name is Mrs. Paudel Saini. I am 7 years old. I live in Hetauda. Thank you. Like, subscribe र कमेन्ट गर्नुहोस्।
हस् त, धन्यवाद।